Hello guys, welcome to my channel है। आज चाहिँ हामी दुई भाइ भएर चाहिँ टियु ग्राउन्ड जान लागेको। अनि आज चाहिँ एक्सपल्समा है। अब कस्तो हुन्छ, अब हामी चाहिँ अब यात्रा सुरु गर्न लाग्यौँ टियु ग्राउन्डसम्मको। दाइ पनि धेरै एक्साइटेड हुनुहुन्छ, let's see है।
अनि यहाँ
अहिले चाहिँ हामी यो सातो बाटोभन्दा अलिकति भित्रपट्टि छौँ है।
बोली अनि राम्रो बोल क्या।
अनि यहाँबाट चाहिँ लगभग लगभग टियु ग्राउन्ड जान लागि चाहिँ लगभग लगभग त्यही 20-25 मिनटको बाटो छ। र काठमाडौँमा चाहिँ बिहान साँझ एकदम चिसो बढिसकेको छ है। र अहिले चाहिँ 12:30 भएको छ है यहाँबाट निस्किनु, र घाम लागेको छ, जे होस् अलिअलि गर्मी गर्मी जस्तो छ। त्यसै कारणले मैले चाहिँ विन्डसिल्ड लगाएको छैन। मौसम चाहिँ एकदम सफा क्लियर छ र दाइ पनि एक्साइटेड हुनुहुन्छ है। र हामी चाहिँ अब यहाँबाट चाहिँ राइट लिएर चाहिँ सातो बाटो चोकमा जानेछौँ। र यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ सातो बाटो चोकमा पुगिन्छ। र यहाँबाट चाहिँ लगभग लगभग सातो बाटो चोक चाहिँ त्यही 7-8 मिनटमा चाहिँ अगाडि चोकमा पुगिन्छ। र त्यो रिङ रोड हुँदै हुँदै हामी टियु जानेछौँ। र तिहारको चहल पहल चाहिँ छ है यहाँ चाहिँ। अलिकति यो चाहिँ रोड चाहिँ अलिकति बिजी रोड नै हो, तर अहिले तिहारले गर्दाखेरि चाहिँ अलिकति रोड चाहिँ खाली खाली नै छ। भोलिको तिहार अलिअलि यो मान्छेहरू चाहिँ जे सपिङ गर्न निस्केको जस्तो छ। सबैजनाको हात हातमा झोला यताउति छ है। कति राम्रो गोल्ड कलरको गाडी, गोल्डको भाउ बढेको बढेछ। ल बाटो चाहिँ नहेरिकन काटिदिने कि कस्तो। यो काठमाडौँमा चाहिँ अलिकति बाइक गाडी चलाउन चाहिँ रिस्की रिस्की नै छ है। जहाँ मन लाग्यो त्यहीबाट चाहिँ बाटो काटिदिरहेको हुन्छ। अलिकति ख्याल गर्नुपर्छ है काठमाडौँमा बाइक गाडी चलाउँदा चाहिँ। मौसम क्लियर भएको भएर चाहिँ ऊ पारी पारी चाहिँ जस हिमाल देख्न सकिन्छ है। जस मौसम क्लियर भयो भने चाहिँ काठमाडौँबाट पनि राम्रो हिमालको भ्यू देख्न पाइने रहेछ। क्यामेरामा चाहिँ मलाई दाइले हेल्प गरिरहनु भएको छ। यहाँ चाहिँ के हो, पिच चाहिँ गरेको हो कि माटो हो कि जस टाल्दै रहेछ है। त्यहाँ चाहिँ अलिकति त्यो बनाउँदै रहेछ। र अलिकति चाहिँ यो तिहारले गर्दाखेरि चाहिँ चहल पहल अलि यो चाहिँ यतातिर चाहिँ कम छ है, नत्र भने त यो एकदम ट्राफिक रोड हो, यो चाहिँ एकदम ट्राफिक हुन्थ्यो। यहाँ चाहिँ वर्ल्डलिङ्कको अफिस रहेछ। यहाँ चाहिँ के सबै लगभग लगभग पसलहरू पनि बन्द भइसकेको रहेछ। कस्तो यो नजिक नजिक ल फेरि नजिक नजिकबाट चाहिँ ओभरटेक गर्ने के, यति झुक्कियो भने चाहिँ एक्सिडेन्ट नै हुन्छ भन्ने डर के यहाँ चाहिँ। र यो चाहिँ यहाँ बाइकको चाहिँ यो लेफ्ट साइडको मिरर चाहिँ अलिकति लुज भयो जस्तो लाग्यो है। अब यसलाई चाहिँ टाइट गर्नुपर्छ। ग्यारेज चाहिँ ऊ त्यो अगाडि रहेछ। अब त्यहाँ गएर यो मिरर बनाउँछौँ, त्यसपछि फेरि हामी चाहिँ टियुतिर लाग्नेछौँ। ल गाइज, हाम्रो बाइकको ऐना पनि बनिसकेको छ है। अब यति भइसकेपछि चाहिँ पछाडिको लुक हेर्न चाहिँ सजिलो हुन्छ। अलिकति लुज भएर चाहिँ तल तल खसिरहेको थियो है, र अहिले चाहिँ फिट एन्ड फाइन छ।
ऐना बनाएर हामी हिँड्ने छ।
दाइ चाहिँ क्यामराम्यान जे होस् राम्रो राम्रो खिचिरहनु भएको छ।
अब टियुबाट यता हुन्छ सिंहदरबारहरू।
दाइले चाहिँ के हो ब्लग बनाउँदै हो क्या भन्दै हुनुहुन्छ ऊ त्यो अगाडिको बाइकवाला दाइले।
के भयो?
ल अब चाहिँ फेरि हामी चाहिँ हाम्रो जर्नीतर्फ चाहिँ लाग्छौँ। Let's go.
कार हेर्न कस्तो राम्रो छ यार।
यो सिटी कार यसलाई,
यो त 16-17 लाख पर्छ यसलाई पनि यार।
सिटी कार हो यो, राम्रो हुन्छ।
र सातो बाटो निस्क्यौँ अब हामी, सातो बाटोबाट सिधै हामी टियुको लागि अगाडि बढ्दैछौँ। यो कार चाहिँ राम्रो लाग्यो मलाई।
अब हामी चाहिँ रिङ रोडमा पनि आइसकेका छौँ। अब यहाँबाट चाहिँ 10 to 15 minutes, यहाँबाट चाहिँ टियु पुग्न 10 to 15 minutes लाग्छ। यहाँ चाहिँ अलिकति बाटो चाहिँ जे होस् रिङ रोड यो तिहारले नै होला खाली खाली छ है यहाँ पनि, अनि उताको भित्री बाटो पनि खाली खाली नै थियो। अब यहाँ रिङ रोडमा आइसकेपछि चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ के बिर्सिनु हुँदैन भने चाहिँ हामी स्पिड चाहिँ 50 ओभर चाहिँ जानु हुँदैन है, ख्याल गर्नुपर्छ, नत्र भने अगाडि चाहिँ मामाहरू स्पिडोमिटर लिएर चाहिँ चिट काट्नको लागि रेडी बसेको अवस्था हुनसक्छ। त्यही भएर चाहिँ बी केयरफुल है गाइस सबैजना। यो रिङ रोडमा चाहिँ बाइक गाडीहरू कुदाउँदा चाहिँ एकदम ख्याल गर्नु होला, नत्र भने 1000 रुपियाँ चाहिँ बुझाउन रेडी हुनुपर्छ है। र भन्दा भन्दै ऊ यहाँ अगाडि माथि चाहिँ यो स्पिड सेन्सरहरू राखिएको छ है, ऊ यहाँ माथि चाहिँ यसले चाहिँ गाडीहरूको स्पिड चाहिँ ट्र्याक गरिरहेको हुन्छ, अनि स्पिड बढी यहाँ हुनेको चाहिँ त्यो फोटो खिचेर राख्छ र पछि चिट काट्न मामाहरू चाहिँ घरमै आउनुहुन्छ है। अनि अब चाहिँ मैले थोरै भिडियो स्किप गर्छु र म चाहिँ अब सिधै सानेपा चोक पुगिसकेपछि चाहिँ टियु जाने बाटो चाहिँ लेफ्टतर्फ हो, त्यहाँ नै गएर म चाहिँ भिडियो कन्टिन्यू गर्छु है।
काठमाडौँबाट नि हिमाल कस्तो राम्रो देखिएको यार, काठमाडौँबाट नि हिमाल कस्तो राम्रो देखिएको रहेछ।
चेकिङ छैन अगाडि, चेकिङ अगाडि राम्रै चेकिङ भइरहेको छ।
मामाहरूले चेकिङ गर्दै हुनुहुन्छ यता, हामी यता हिँडेको है। बाई बाई मामा, तपाईँलाई बाई बाई गर, बाई बाई मामा।
आज चेकिङ अघि चेकिङ अघि तपाईँले चेकिङ छैन भन्दा अब चेकिङ आयो, देख्नुभयो।
गोकुल त भएन।
ल अब हामी चाहिँ सानेपा चोकतिर पनि आइपुग्न लाग्यौँ र हामीलाई चाहिँ टियु ग्राउन्ड जानको लागि चाहिँ सानेपा चोकदेखि चाहिँ लेफ्ट लिगेर
ओ हाम्रो बालेन सर
टियुको बाटोतिर जानुपर्ने हुन्छ। अब चाहिँ यो पुल कटिसकेपछि चाहिँ सानेपा चोक आउँछ, त्यहाँबाट चाहिँ हामीले लेफ्ट लिनुपर्ने हुन्छ।
सानेपा सानेपाबाट भित्र हो सानेपा।
यहाँ चाहिँ फ्लाइओभर जो यहाँ पनि बन्दै रहेछ, साइड साइडको उठिसकेको रहेछ, बिचमा माथि चाहिँ राख्न मात्र बाँकी रहेछ।
सेपे जानु पर्ने हो यहीबाट आउने।
फ्लाइओभर सरी फ्लाइओभर भन्दैछु मैले, त्यो स्काई ब्रिज बन्दै रहेछ।
अब त्यो ग्राउन्ड पनि आउनु लाग्यो है,
पारस खड्का भेट भयो हुन्थ्यो कि राज यार। अरू सबै खेलाडी त दुबईमा हुनुहुन्छ। अब नेपालले ट्रफी जितेर पनि, ओमानबाट ट्रफी जितेर पनि सिधै दुबई गयो। कहिले आउने ट्रफी? ग्राउन्ड चाहिँ हेरिहालौँ।
यहीँबाट होइन माथि काट्ने होइन कि?
अँ माथिबाट हो, उताबाट टच
अब चाहिँ हामी यहाँबाट लेफ्ट लिगेर यहाँबाट नि अलिकति अगाडि।
नेपाली खेलाडीहरू खासै भेट हुँदैन होला आज, तर सबै दुबई छन्। ल।
हामी यहाँ सानेपाबाट भित्र क्रस गऱ्यौँ टियुको लागि।
कति एक्साइटेड हुनुहुन्छ तपाईँ?
टियुमा क्रिकेटको लागि त सधैँ एक्साइटेड हो नि।
तपाईँ त क्रिकेट प्लेयर पनि हो, ग्राउन्ड बन्दाखेरि कस्तो लागिरहेको छ त हजुरलाई?
प्लेयर त अब त्यस्तै भइयो, गाउँतिरको लोकल प्लेयर। अब यता क्रिकेट भनेपछि मनपर्छ।
अब सानेपा चोकबाट चाहिँ यहाँ लेफ्टको बाटो लिएर यहाँ आइसकेपछि चाहिँ यहाँबाट चाहिँ लगभग लगभग त्यही 3-4 मिनट्स हो। त्यसपछि हामीले चाहिँ यो राइट साइडमा चाहिँ टियुको गेट देख्छौँ र त्यहाँबाट चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ।
त्रिभुवन युनिभर्सिटीको भित्र छिर्यो हामी।
ल टियु गाइस, टियु छिर्यो।
यहाँ नपढे पनि क्रिकेटको ग्राउन्ड भएर आइरहन पाइन्छ। जे होस्, पढ्न चाहिँ बाहिरै पढ्यो,
तर ग्राउन्डमा छिर्न दिन्छ कि दिन्न अब यहाँ आइसकेपछि?
ग्राउन्डमा जानु दिँदैन, बाहिरबाट
त्यहाँको सेफ्टी रिजनले गर्दाखेरि दिन्छ कि दिँदैन है। Let's see.
र यो टियुको गेट भएकोबाट भित्र छिरिसकेपछि अब यहाँबाट चाहिँ त्रिभुवन युनिभर्सिटी हामी छिरिसक्यौँ र अब ग्राउन्ड पनि यहाँबाट त्यो गेट छिरिसकेपछि 1-2 मिनटको बाटो।
बन्द रहेछ, यहीँबाट बन्द छ,
दिएर है,
यहीँबाट बन्द छ।
अब राइट साइडमा चाहिँ हजुरहरूले ग्राउन्ड देख्न सक्नुहुन्छ। अब चाहिँ हामी बाइक पार्किङ गरेर अब ग्राउन्डभित्र चाहिँ जान्छौँ।
निर्माण कार्य भइरहेको हुँदा
ल है गाइस, हामी टियुभित्र छिर्यौँ भर्खरै यहाँ दाइसँग सोधेर टियु ग्राउन्डभित्र छिर्यौँ। ए पुरो यस्तो यस्तो छ यहाँ सामानहरू, बन्दैछ टियु, बन्दैछ नेपाल। ग्राउन्डभित्र चाहिँ जान पाइँदैन भनिसक्नुभयो। अब हेरौँ, अब भित्रको सेक्युरिटी गार्ड दाइलाई पनि सोध्नुपर्छ। यहाँबाट चाहिँ भिडियो अलिअलि बनाइहालौँ जति बन्छ। टियुको गेट त्यहाँ भयो है। आऊ विशाल आऊ, छिटो आऊ के, त्यहाँ गएर बनाइहालौँ भिडियो। यता चाहिँ प्र्याक्टिस गर्ने ऊ यतापट्टि ऊ छ है। ग्राउन्ड, टियु ग्राउन्ड ल बन्दैछ, टाइम लाग्छ होला अझै 15-20 दिन एक महिना।
कुर्सीहरू यहीँबाट बनाउँ न।
यहाँबाट पाइन्छ अरे क्या रेलिङमा, सोधेको हो, बाहिर सोधेरै आएको छौँ त के टेन्सन भयो।
ओहो पिच त
यो प्र्याक्टिस गर्ने ठाउँ, हाम्रो नेपाली प्लेयरहरूले प्र्याक्टिस गर्ने ठाउँ यही हो है। जो विशाल त्यहाँ उभ्यो, एउटा फोटो हानिदिन्छु, यसैबाट फोटो हान्थेँ मैले। ल गाइस, यही हो टियु ग्राउन्ड है, रमाइलो छ, बन्दैछ। एउटा फ्लड लाइट त्यहाँ भयो, दुईवटा, तिनवटा, तिनवटा, एउटा अझै राखेर हिँड्छ क्या। टियु ग्राउन्ड फाइनल्ली गाइस। ए फ्लड लाइट एउटा यहाँ जडान भइरहेछ, भइसकेछ। ल ल, यसको लाइट मात्रै हाल्न बाँकी। एउटा त्यहाँ बनिसकेछ, लाइट अलिअलि हालिसकेछ। यता चाहिँ फुल लाइट हालिसके रहेछ। नेपालको गहनै हो नि यो त। विशाल उभ्यो त्यहाँ। ल गाइज, यहीँ यो फ्लड लाइटहरू जडान भइसकेछ दुईवटा, एउटा चाहिँ फुल भइसकेको रहेछ। यो चाहिँ यतापट्टिको अलिकति बाँकी छ, यो चाहिँ पुरै नै बाँकी छ भनौँ। लगभग छिटै हुन्छ अब। यी ग्राउन्डमा यो चाहिँ के को लागि हो? ग्रास, यो पिचकै लागि होला। हामी चाहिँ उता भित्र ग्राउन्डभित्र जान नदिएको हुनाले साइडबाट गराइरहेछौँ भिडियो है गाइज। जस्तो जे छ त्यस्तै देखाइरहेछौँ हामीले।
र यहाँ फ्लोर लाइटहरू पनि सबै रेडी अवस्थामा छ। अनि यहाँ चाहिँ बाटो अलिकति बन्दै रहेछ। र यो भिआइपी प्याराफिट काम चाहिँ हुँदैछ है। दाइ हेलो गरिदिनु ल। ल आज हामी दुई भाइ आएको छौँ है त्यो ग्राउन्ड एक्सप्लोर गर्न। लगभग लगभग यो फ्लोर लाइटहरू चाहिँ सबै उठिसकेको रहेछ। लगभग लगभग यो तिनवटामा त लाइटहरू पनि बसिसकेको रहेछ। एउटा यो यसमा चाहिँ लाइट बाँकी रहेछ। हजुर कस्तो लाग्यो त तपाईँलाई?
अब आएर चाहिँ बसेर हेर्ने हो, बबाल भएछ बबाल। यताको देखाउनु अगाडि पछाडि त्यही हो।
यो चाहिँ पिच रोलिङ गर्ने होला नि यो। र यो चाहिँ यहीँ हो है ल टियु ग्राउन्ड साथीहरू। मैले चाहिँ न्युजहरू हेरिरहेको थिएँ होइन, त्यस आज चाहिँ आएर लाइभ हेर्ने मौका पनि मिल्यो।
ग्राउन्डमा जान पायो राम्रो
र यो चाहिँ लगभग म एक्स्ट्रा टेक पनि गएको छु र पोलको हाइट चाहिँ लगभग लगभग एउटै नै हो, तर अलिकति यो टियुको स्लोप चाहिँ अलिकति ग्राउन्डभन्दा माथितिर भएको भएर चाहिँ अलिकति अग्लो देखिरहेको छ है एक्स्ट्रा टेक भन्दा चाहिँ। नै पनि मलाई चाहिँ लगभग लगभग यो पोलको साइज चाहिँ एक्स्ट्रा टेक जत्रै लाग्यो, तर अलिकति हाइट अलिकति बढिसक्यो। यति खुसी लागेको छ है, आउन पाइयो, ग्राउन्डभित्र पनि आउन पाइयो जे होस्। र यो चाहिँ भिआइपी प्याराफिट। र यहाँ चाहिँ अलिकति यहाँको पनि एउटा लाइट राख्न बाँकी रहेछ है, सेटअप हुँदैछ, जे होस् ग्राउन्ड रेडी हुँदैछ।
बन्द गर्दैन
गाइस टियु ग्राउन्ड है, टियु ग्राउन्ड यही हो। यस्तो दामी भएको रहेछ नि है, एकदम रमाइलो भएको छ। एनपिएल त तर के छ, एनपिएल हेर्न आउने हो किन हजुर?
नाइट गेम
नाइट गेम त अब लगभग लगभग फ्लोर लाइटहरू सबै रेडी जस्तो छ है। पारस सरलाई भेट्ने धोको थियो, खै पारस सर आज भेट्नु भएन।
कोही प्लेयरै छैन, सब दुबई गयो क्या।
ल टियु ग्राउन्डको चाहिँ यही नै हो है। अब हामी चाहिँ अब टियु ग्राउन्डबाट निस्किन लागिसकेका छौँ। अब यही हो, रेडी हुँदैछ जे होस्। एनपिएलसम्म चाहिँ यो ग्राउन्ड चाहिँ बवाल नै हुनेवाला छ। जो जसलाई मिल्छ एनपिएल चाहिँ हेर्न आउनु होला। र जुन युट्युबमा मैले हेरिरहेको थिएँ तर यहाँ आइसके आफैले अनुभव गर्न पाएँ होइन, त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। त्यस मैले अपडेटहरू लिइरहन्थेँ, टियु ग्राउन्ड कस्तो भयो के भयो भनेर युट्युबमा। आज चाहिँ प्रत्यक्ष हेर्न पाएँ, ग्राउन्डमा पनि छिर्न पाएँ है, धेरै एक्साइटेड भएँ। त्यही हो गाइज, ल सी यू. अब हामी चाहिँ टियु ग्राउन्डबाट अब निस्किनु लाग्यो है। See you guys, bye bye, see you in next vlog. र जाँदा जाँदै चाहिँ यो चाहिँ
गेटतिर
गेटतिरको फ्लोरलाई चाहिँ यति अल्गो छ है, लास्टै ठुलो हाइटमा छ यो चाहिँ, यहाँसम्म छ। ल गाइज, ल बाई बाई भन्दैन दाइ, ल कस्तो लाग्यो त?
बाई बाई। यहाँ निस्किँदैछौँ, अब अर्को ठाउँ जान्छौँ हामी है। त्यो ग्राउन्ड राम्रो छ एकदम, सबैजना एनपिएल हेर्न आउनुपर्छ, नेपाललाई सपोर्ट गर्नुपर्छ। जय नेपाल क्रिकेट, जय नेपाल।
ल त्यही हो है, सबैले नेपाली क्रिकेटलाई चाहिँ सपोर्ट गरौँ। ल bye bye, see you in next vlog guys.